हेलो साथीहरू, कस्तो छ तपाईँलाई? I hope कि तपाईँहरू एकदम फिट एन्ड फाइन हुनुहुन्छ भनेर है। यो कोभिडको समयमा एकदम सेफ रहनुहोस् र आफ्नो परिवारलाई अरूलाई पनि सेफ राख्नुहोस् है त। अब तर यसको लागि हामीले के गर्नु पर्यो त? केही गर्नु पर्दैन साथी हो, घरबाट बाहिर ननिस्किकन घरमै बसेर मजाले पब्जी खेल्नुहोस् है। It's just a joke. Okay, आउनुहोस्। यदि यो समयमा तपाईँहरूले पनि पब्जी खेल्न सुरु गर्नुभएको छ भने र तपाईँ यो गेममा बिगिनर हुनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि नै हो है त।
सो अगाडिदेखि नै हामी पब्जी खेल्दाखेरि ध्यान दिँदै आउनुपर्ने कुराहरू के के हुन् भन्ने कुराहरूमा चाहिँ म यहाँ तपाईँलाई भन्छु। नम्बर 1 रहेको छ, पहिले सुरु यो पब्जी गेमभित्रको भन्दा बाहिरको कुरा गर्छु। यहाँ तपाईँलाई एकदम म्याटर गर्ने कुरा भन्दा नम्बर 1मा डिभाइस है। तपाईँ कुन आइफोनबाट, सरी, तपाईँ कुन फोनबाट खेल्नुहुन्छ त्यसमा एकदम भर पर्छ होइन। तपाईँको लो प्रोसेसर भएको, लो ऱ्याम भएको र लो साइज भएको, इन्टरनल मेमोरी भएको डिभाइसमा खेल्दै हुनुहुन्छ भने त्यसले एकदम नराम्रो पर्फर्मेन्स दिन्छ। खेल्न त मिल्छ होला, कुनै दिन खेल्न त मिल्छ, तर त्यो डिभाइसहरूले चाहिँ कस्तो हुन्छ भने ल्यागिङ होइन। अब अहिले यो गेम हेभी भइसकेको छ, अब धेरै साइजको भइसकेको छ, त्यही भएर यसलाई एकदम फ्री मेमोरीहरू बढी चाहिने हुन्छ। त्यही भएर डिभाइस एकदम राम्रो चुज गर्नुहोस् है। कम्तीमा पनि तपाईँको 4 जिबीको मेमोरी हुनुपर्छ, कम्तीमा पनि है, मिनिमम त्यो भएको डिभाइस हुनुपर्छ र मेमोरी तपाईँको माथि हुनुपर्छ, तपाईँको जस्तै 64 जिबी हुनुपर्छ है। त्यो भएको मेमोरी भएको, त्यति इन्टरनल मेमोरी भएको डिभाइसहरू भयो भने अलिकति चल्न सक्छ। त्यति राम्ररी राम्रोसँग स्मुथ चल्छ भन्न त सक्दिनँ म होइन, तर तपाईँलाई केही हदसम्म गर्न खेल्न सकिन्छ। यो उसमा भर पर्छ तपाईँको डिभाइसहरूमा होइन, तपाईँको प्रोसेसरमा पनि भर पर्छ है। त्यो मोबाइलको प्रोसेसर कस्तो हुन्छ, कतिसम्म रेन्डर गर्छ भन्ने कुराहरू। र अर्को म्याटर गर्छ तपाईँलाई पिङ। राम्रो कनेक्सनको, हाई इन्टरनेट कनेक्सन राम्रो हुनुपर्छ। इन्टरनेट राम्रो भयो भने पिङ पनि राम्रो आउँछ। राम्रो पिङ आयो भने तपाईँको गेम राम्रो हुन्छ है। नभए कस्तो छ, तपाईँसँग स्किल छ, राम्रो स्किल छ होला होइन, तर तपाईँको डिभाइसले गर्दा अथवा पिङको म्याटरले गर्दा तपाईँले त्यो स्किल देखाउन पाउनु भएको हुँदैन है। तपाईँको त्यो राम्ररी 100%मा ल्याउन सक्नुहुन्न, कन्भर्ट गर्न सकिरहनु भएको हुँदैन। त्यही भएर त्यसमा नै एकदम म्याटर गर्छ। त्यो त भयो बाहिरको कुराहरू, एक्सटर्नल कुराहरू जुन चाहिँ हामीलाई गर्नुपर्ने। अब इन्टरनल कुराहरू हामीले ध्यान दिनुपर्ने, बिगिनरहरूले ध्यान दिनुपर्ने कुराहरू के के हुन् त है त। अब हामी जाउँ। Okay, let's go to the video. Okay guys, okay, हामी अहिले यहाँ ट्रेनिङ रुममा छौँ। म तपाईँलाई भन्दैछु अब तपाईँलाई इन गेममा तपाईँ बिगिनरहरूलाई चाहिने कुरा के के हुन् अनि के बिगिनरहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू म तपाईँलाई भन्दैछु यहाँनिर। एकदम ध्यान दिएर सुन्नुहोस्, भिडियो लास्टसम्म हेरिदिनुहोस् है। आउनुहोस्, अब हामीले केबाट स्टार्ट गर्नुपर्छ त? बिगिनरहरूले ध्यान दिनुपर्ने कुराहरू भन्ने कुरा हुन्छ। अब सुरुमा म्याटर हुन्छ तपाईँको केमा भन्दाखेरि कन्ट्रोल्स होइन। तपाईँलाई पब्जीमा आउँदाखेरि फर्स्टमा तपाईँको अर्कै कन्ट्रोल अर्कै हुन्छ है यसमा। त्यही भएर तपाईँको कन्ट्रोल चाहिँ एकदम, अब तपाईँ एक दिन होइन, अब तपाईँ केमा भर पर्नुहुन्छ, तपाईँ अगाडि त टु फिङ्गरको लागि भनेर दिएको कन्ट्रोल हुन्छ होइन। अब तपाईँले त्यसलाई होइन म यसरी खेल्छु भनेर गर्नु, तपाईँले कस्टमाइज गर्न सक्नुहुन्छ कन्ट्रोल। तपाईँलाई कन्ट्रोल कस्टमाइज गर्नु छ भने यो सेटिङमा आउनुहोस् है, त्यसपछि यहाँ कन्ट्रोल हुन्छ। कन्ट्रोल भइसकेपछि तपाईँको यहाँ गर्ने र तपाईँले यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ, यताउता मुभ गर्न सक्नुहुन्छ, कहाँ लगेर राख्दा सजिलो हुन्छ आफूलाई खेल्दाखेरि, यो बटनहरू कहाँ गएर उ गर्दाखेरि सजिलो हुन्छ भनेर दिन्छ। अब तपाईँले मेरो देख्नुभयो भने यहाँ मेरो कन्ट्रोल एकदम गज्याङ गुजुङ छ, हेर्नु यहाँ केही बुझ्न सकिँदैन है। सो मेरो चाहिँ सबै फोर फिङ्गरबाट, यता राइटको फोर फिङ्गरबाट, मेरो सबै राइटको फोर फिङ्गरबाट चल्छ है प्रायः जस्तो। त्यही भएर सबै मेरो त्यतैतिर छ, कन्जस्टेड छ हेर्नु ठाउँ।
कन्ट्रोलमा भर पर्छ तपाईँको कुन कन्ट्रोल कहाँनिर हुनुपर्छ भन्ने कुराहरू हैन। अनि अभियसली यो कन्ट्रोल भइसकेपछि अब तपाईँको कन्ट्रोलमा अब तपाईँले के हुनुपर्छ, अर्को भनेको तपाईँको सेन्सिटिभिटी है। सेन्सिटिभिटी पनि यहाँबाट मिलाउन सक्नुहुन्छ तपाईँले, यिनीहरू सेन्सिटिभिटी भयो हैन। तपाईँको यो सेन्सिटिभ, तपाईँको सेन्सिटिभिटीमा यहाँ कस्तो गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको क्यामेरा सेन्सिटिभिटी छ यहाँनिर। म यो सेन्सिटिभिटीको बारेमा नि बेग्लै भन्छु, म तपाईँलाई पछि बेग्लै गरिदिन्छु है। यो अहिलेको जुन तपाईँले के गर्नुपर्छ भन्दाखेरि यो सेन्सिटिभिटीमा नि एकदम वर्कआउट गर्नुपर्ने हुन्छ, बुझ्नुभयो। अनि यो सेन्सिटिभिटी बनाइसकेपछि तपाईँको गन स्टेबिलिटीहरू, तपाईँको यो सेन्सिटिभ भएपछि तपाईँको गन र स्कोपमा स्टेबल के हुन्छ, क्यामेरा स्टेबल, क्यामेरा कतिको कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने कुराहरू तपाईँको सेन्सिटिभिटीमा भर पर्छ है त। ओके, अब त्यसबाहेक अर्को कुरा भनेको तपाईँको कस्तो हुन्छ भन्दाखेरि, तपाईँको अर्को कुरा के हो भन्दाखेरि कन्ट्रोल र सेन्सिटिभिटी। जब तपाईँले कस्टमाइज गरेको यो कन्ट्रोल बटन कन्ट्रोलहरू छ, जब तपाईँ यसमा मास्टर गर्नुहुन्न र जब तपाईँ आफ्नो सेन्सिटिभिटीमा मास्टर गर्नुहुन्न प्र्याक्टिस गरेर हो, तबसम्म तपाईँको गेम राम्रो बन्नेवाला छैन। ध्यान दिनुहोस् है। सबसेभन्दा राम्रो भनेको के हो भन्दाखेरि you must have to master your control, this control and sensitivity हो। यदि तपाईँले तपाईँको कन्ट्रोलमा र सेन्सिटिभिटीमा मास्टर गर्नुभएको छ भने के हुन्छ भन्दाखेरि तपाईँलाई रिफ्लेक्स हान्नलाई एकदम हेल्प गर्छ, किनभने तपाईँलाई रिफ्लेक्सको लागि त्यही सेन्सिटिभिटी र मास्टरले काम गर्छ है। मेनली सेन्सिटिभिटी क्यामेराको लागि, तर रिफ्लेक्सको लागि मेनली भनेको कन्ट्रोल हो है। किन भन्दाखेरि तपाईँलाई रिफ्लेक्स भनेको के हो त, मसल मेमोरी हो हैन। मसल मेमोरी भनेको के हुन्छ, तपाईँको औँलालाई, जुन तपाईँको औँलाले खेल्नुहुन्छ त्यो औँलालाई चाहिँ कुन बटन कहाँनिर छ भनेर ठ्याक्कै थाहा हुनुहुन्छ। कतिखेर कुन बटन, मलाई यो बटन थिच्नु पर्यो भन्ने कुराहरू चाहिँ अटोमेटिकली औँलाहरू जानुपर्ने हुन्छ। औँलाहरू अटोमेटिकली जाँदाखेरि त्यसलाई भन्छ मसल मेमोरी। र त्यो कुराहरूमा एकदम मास्टर गर्नुपर्ने हुन्छ तपाईँको कन्ट्रोलहरू। फायर मेरो यहाँ छ होस् होइन, फायर मेरो यहाँ छ होइन, अब म स्कोप खोल्छु, यता छ स्कोप, यता थिच्नु पऱ्यो होइन, म जम्प गर्दैछु होइन, म जम्प गर्नुपर्छ यी होइन, म बस्नुपर्छ यी होइन, क्रस गर्नुपर्छ, म राइट क्लिक लेफ्ट क्लिक, अब लेफ्ट यो हान्नुपर्छ है। हो यो कुराहरू जस्तै अब मैले के गर्नु पऱ्यो त, अब यी सुत्नु पऱ्यो होइन, यो यसरी जानु पऱ्यो यी, अनि एउटा आई यता छ होइन, अब रिलोड यहाँनिर छ भनेर बुझ्नु पऱ्यो, एफपिपी स्विच यहाँ गर्नु पऱ्यो होइन। यी सबै कुराहरू के हो त, कन्ट्रोल हो र यसको के हो त, मास्टर हुनुपर्छ यसमा है। मैले के थिच्दैछु, अब मैले यो फायर हानेर अब कस्तो हुन्छ भन्दाखेरि अब सपोज के हुन्छ, मैले फायर हान्दा गर्छ होइन, यो कुराहरू हुन्छ है। अब जस्तै अब मैले यो तपाईँको होइन, सो रिफ्लेक्सको लागि तपाईँलाई एकदम रिफ्लेक्समा हेल्प गर्छ। तपाईँले आफ्नो कन्ट्रोलमा मास्टर गर्नुपर्ने हुन्छ, तपाईँको आफ्नो सेन्सिटिभिटीमा मास्टर गर्नुपर्ने हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा जहिले पनि ट्राई गर्नुहोस्, जहिले पनि तपाईँले स्पटेड भनेको जुन साउन्ड हुन्छ नि, साउन्ड, यो साउन्ड हुन्छ, क्युज हुन्छ, तपाईँले यो साउन्ड क्युज चाहिँ जहिले पनि बुझ्नुपर्ने हुन्छ होइन। फुट स्टेपको साउन्ड, गनको साउन्ड कुन साइडबाट आएको छ, कुन साइडबाट चाहिँ फुट स्टेप आइरहेको छ होइन, अनि त्यहाँबाट ती कुराहरू हुन्छ तपाईँको, त्यो कुरामा मास्टर गर्नुपर्ने हुन्छ। त्यही भएर साउन्ड पनि एकदम ध्यान दिएर सुन्नुपर्ने हुन्छ। तपाईँले साउन्डहरू बुझ्नुपर्ने हुन्छ, कुन गन हो होइन, गनको पनि साउन्डहरू बेग्लै हुन्छ, कताबाट फायर गरेको छ, गनको साउन्ड कुन साइडबाट फायर, कुन डिरेक्सनबाट फायर आएको छ, एनिमी कुन डिरेक्सनबाट आएको छ होइन, आइरहेको छ, यसको फुट स्टेपको साउन्डहरू पनि तपाईँले बुझ्न जरुरी हुन्छ। एकदम राम्रो पर्फेक्ट प्लेयर बन्ने हो भने है, त्यो बेसिक कुराहरू हो, तपाईँको रिफ्लेक्स गर्नलाई सजिलो हुने कुराहरू हो पब्जीमा। अब यी भयो बेसिक कुराहरू। मैले अझै पनि भने, you have to master on your basic controls and sensitivity है। अनि साउन्ड पनि एकदम सुन्नुपर्छ, त्यही भएर साउन्डको लागि चाहिँ एउटा राम्रो हेडफोन चाहिँ तपाईँलाई चाहिन्छ नै है।
है, तपाईँले साउन्ड राम्रो बुझ्नको लागि। अनि म तपाईँलाई एउटा कुरा भन्छु, कतिपय प्लेयरहरूलाई चाहिँ थाहा हुँदैन, तपाईँले आफ्नो हेडफोन होइन, तपाईँले आफ्नो हेडफोन स्टेरोवाला हेडफोनहरू छ भने, इयरफोन अथवा हेडफोन चाहिँ स्टेरो साउन्ड फाल्ने हेडफोन छ भने तपाईँले स्टेरोमा युज गर्नुहोस्। तपाईँको डिभाइसमा पनि भर पर्छ त्यो, तपाईँको डिभाइसले स्टेरो साउन्ड फाल्छ कि फाल्दैन त, किनभने स्टेरो साउन्डमा पनि भर पर्ने गर्छ। तपाईँको स्टेरो साउन्ड भनेको चाहिँ कस्तो हुन्छ, यदि तपाईँको मोबाइलहरू अब जस्तै स्मार्ट मोबाइलहरू हो भने तपाईँको स्टेरो साउन्ड कस्तो हुन्छ म तपाईँलाई यहाँ देखाइहाल्छु कन्ट्रोलमा। म तपाईँलाई यहाँ म कन्ट्रोलमा देखाउँछु। सेटिङमा जानुहोस् होइन, अनि यो सेटिङमा गइसकेपछि तपाईँको यहाँ कस्तो हुन्छ भन्दाखेरि मेरो चाहिँ यसमा छ, कस्तो हुन्छ भन्दा एक्सेसिबिलिटी छ, एक्सेसिबिलिटीमा जानुहोस्। तपाईँको यहाँ के कन्ट्रोल हुन्छ भन्दा मोनो अडियो भन्ने हुन्छ, मेरो अफ छ है। मोनो भनेको के हो भन्दाखेरि साउन्डलाई लेफ्ट र राइटको साउन्डलाई चाहिँ एउटै पाथबाट लग्नुलाई मोनो भनिन्छ, एउटै बनाएर पठाउनुलाई आउटपुट दिन्छ भने दुईवटा साइडकोलाई एउटै वेमा गर्नुहुन्छ भने दुईवटा साइडकोलाई चाहिँ कम्बाइन गर्ने गर्छ मोनोले। अब मेरो यो अहिले मोनो अफ छ, मोनो अन भयो भने मेरो साउन्ड एउटा लेफ्ट राइटमा म उस्तै साउन्ड सुन्छु म हो। अब मैले यो मोनो अफ गरेको छु, जस्तै यो अन गरेँ भने लेफ्ट राइटको साउन्ड म लेफ्टमा पनि त्यही साउन्ड सुन्छु, लेफ्टमा राइटमा पनि त्यही साउन्ड सुन्छु। तर मैले यो मोनो अफ गरेँ भने यो स्टेरोमा जान्छ। स्टेरोमा भनेको लेफ्ट साइडको लेफ्टमा सुन्छु, राइट साइडको राइटमा सुन्छु म है। र त्यही भएर तपाईँले आफ्नो साउन्डलाई पनि के गर्नु त स्टेरोमा बनाउनुहोस् है त। त्यो भएपछि तपाईँलाई एकदम सजिलो हुनेवाला छ है। यो भएपछि तपाईँलाई एकदम सजिलो हुनेवाला छ। अब यो भयो कुरा, बेसी कुराहरू तपाईँ आजैबाट यसमा के गर्नु त कन्ट्रोल गर्नु प्र्याक्टिस गरिहाल्नुहोस् होइन। अब कुरा गरौँ अब हाम्रो यो पब्जीमा चाहिने भनेको कुराहरू के भन्दाखेरि तपाईँलाई थाहा छ कि थाहा छैन होइन। मुभमेन्ट, अब म तपाईँलाई आज मुभमेन्टको बारेमा सिकाउँछु, अरू कुरा त मैले भनिसकेँ। अब तपाईँलाई म आज मुभमेन्टको बारेमा सिकाउँछु। हामीले कस्तो कस्तो मुभमेन्टहरू प्र्याक्टिस गर्ने। जहिले पनि तपाईँ चाहिँ पब्जीमा आएपछि हरेक कुराहरू एउटा न एउटा कुरा चाहिँ प्र्याक्टिस गरिरहनुहोस् मुभमेन्टमा है। मुभमेन्ट आफूलाई कतिको सजिलो लाग्छ होइन। जस्तै मुभमेन्ट गर्नुको लागि यहाँ आउनुहोस् है। मुभमेन्ट गर्दाखेरि जहिले पनि यो यसरी गर्नुहोस् है। यो तपाईँ 5चोटि 10चोटि गर्नुभयो भने तपाईँलाई पुग्छ। यसरी मुभमेन्ट गरिरहनुहोस् 5-10 चोटि होइन। यसरी मुभमेन्ट गर्नुहोस्, जम्प गर्नुहोस्, यसरी टर्न गर्ने, जो टर्न पनि जम्प गरेर गर्नुहोस् है होइन। यसरी गर्नुहोस्। अनि त्यसपछि यो 5-10 चोटि गरिसकेपछि तपाईँ अब यो क्राउच अप क्राउच अप गरेर मुभमेन्ट गर्नुहोस् है। फेरि यहाँ हेर्नुहोस्, up crouch up crouch up crouch up, यसरी गर्दै गर्नुहोस् होइन। Up crouch up crouch up crouch up crouch up, यसरी गर्नुहोस्। अनि यो पनि तपाईँले 5-10 चोटि नै गर्नुहोस्। त्यसपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा कुरा ध्यान राख्नुहोस् है, तपाईँले यो मुभमेन्ट गर्दाखेरि चाहिँ तपाईँको यो क्रस हेयर छ नि, क्रस हेयर भनेको तपाईँको मेरो यो टाउको माथिको एउटा चाहिँ प्लस जस्तो साइन देखिएको छ नि होइन, यो एमिङ गर्नको लागि यसलाई हामी क्रस हेयर भन्छौँ। मुभमेन्टको लागि चाहिँ यो तपाईँको यो क्रसहरू धेरैले चाहिँ मुनि यतिको राखेर खेल्ने गर्छन्, मुभमेन्ट गर्छन् है। यो नगर्नुहोस् तपाईँले, किनभने अगाडिको भिजन के गर्दै हुनुहुन्छ त, ब्लक गर्दै हुनुहुन्छ। यसरी गर्नुभयो भने तपाईँको क्रस हेयरको लेभल जहिले पनि माथि गर्नुहोस्, यतिको माथि गर्नुहोस्, तपाईँको भिजनहरू देखिन्छ, एनिमीहरू देखिन्छ। मुभमेन्ट गर्दाखेरि यो क्रसर यतिकै माथि राखेर मुभमेन्ट गर्नुहोस् होला है त। ओके, जस्तै यो मुभमेन्ट यसरी गर्नुहोस्, किनभने यो गऱ्यो भने ठ्याक्कै रिफ्लेक्समा आउँदाखेरि पनि यो क्रसहरू चाहिँ एनिमीको हेडमा पर्न सक्छ क्या, तपाईँले फायर गरिहाल्नुभयो भने है। क्रसहरू यसरी माथि राखेरै गर्नुहोस्। अब मैले तपाईँलाई सिकाउन खोजेको भनेको जस्तै अब यो तपाईँले हिँड्नुभयो यहाँनिर यसरी मुभमेन्ट गर्नुभयो, तपाईँको अब यो मुभमेन्टलाई पनि एकदमै जम्प डाउन है, जम्प गर्ने अनि के गर्ने त स्लिप गर्ने, सुत्ने है त। यसरी यो गर्दाखेरि जहिले पनि ध्यान दिनुहोस् कि राइट लेफ्ट गर्नुहोस् है। मैले अब जस्तै यहाँबाट राइटबाट टर्न गरेँ सुतेँ है, अनि यताबाट जान्छु म अब के गर्छ जम्प गरेँ लेफ्टपट्टि टर्न गरेर लेफ्टपट्टिबाट टर्न गरेँ है मैले यो फेरि उठेछु अनि राइट लेफ्ट गर्नुहोस् है त। एकपट्टिबाट जाँदाखेरि लेफ्टबाट, एकपट्टि जाँदाखेरि राइटबाट है त। है यो गर्नुहोस्, यसरी प्र्याक्टिस गर्नु। यो पनि 5-7 चोटि गर्नुहोस् न, यो पनि होइन दिनमा, जे पनि 5-7 चोटि गर्नुहोस् दिनमा। भनेको यो मुभमेन्ट भयो है। मैले भनेको मतलब चाहिँ कस्तो हुन्छ भने जस्तै मैले अगाडि जति पनि मुभमेन्ट गरेँ होइन, एउटा सिम्पल मुभमेन्ट गरेँ, त्यो मुभमेन्ट तपाईँले 1-2 मिनट गर्नुहोस् होइन, त्यो मुभमेन्ट तपाईँले 2 मिनट गर्नुहोस्। अनि त्यहाँबाट movement plus crouch, movement plus crouch, movement plus crouch गर्दै जाँदाखेरि क्राउच अप क्राउच अप गर्नुहोस्, त्यो पनि 2 मिनट गर्नुहोस्, 4 मिनट भयो। अनि त्यसपछि मैले भने यो टर्न अहिले यताबाट जाँदाखेरि यो पनि तपाईँले 2 मिनट गर्नुहोस्, 6 मिनट भयो है। अब तपाईँ के गर्नुहोस् भन्दाखेरि अब अर्को चाहिँ के हुन्छ त मुभमेन्ट भन्दाखेरि यो जानुहोस् यसरी, यो गयो, यसरी जानुहोस्, यो गइसकेपछि यो फायर हान्नुहोस् है, फायर हान्नुहोस् है, फायर हान्नु सिक्नुहुन्छ है त। फेरि यता यता फायर हान्नुहोस्, मुभमेन्ट तपाईँको फेरि यहाँबाट यसरी जानुहोस्, यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँ। अब यहीँ बिचो बिचोबाट यसरी मुभमेन्ट गर्दै गर्दाखेरि गर्न सक्नुहुन्छ तपाईँको है, यसरी पनि गर्न सक्नुहुन्छ। जस्तै यो बिचोबाट फायर हान्नु पनि सिक्नुहुन्छ है। यसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँले मुभमेन्टमा है त। मैले भने सिम्पल गर्दाखेरि 2 मिनट, फेरि अनि अप क्राउच अप क्राउच गरेर 2 मिनट, र त्यहाँनिर टर्निङमा यताबाट जाँदाखेरि जस्तै यो साइडबाट जाँदाखेरि राइट राइट जम्प अनि यो स्लिप, यो एउटा है, लेफ्ट राइट गरेर त्यो 2 मिनट गर्नुभयो, 6 मिनट भयो। अनि यो अहिलेको गर्यो 2 मिनट गर्नुहोस्, 8 मिनट हुन्छ। तपाईँलाई यो मुभमेन्टमा 8 प्र्याक्टिस गर्नुहोस् है त, 8चोटि प्र्याक्टिस गर्नुहोस् है त। यो तपाईँको मुभमेन्टको भयो। अनि त्यसपछि अरू बाँकी भनेको तपाईँ अब फायरिङहरू, स्कोपिङहरू सिक्नुहोस्। त्यही सकेसम्म तपाईँले अब आधा घन्टा यही मुभमेन्ट, अझै यो टाइम होइन म अझै बढी गर्छु भन्यो भने तपाईँले टाइम होइन एउटा मुभमेन्टलाई तपाईँले 3 मिनट बनाउन सक्नुहुन्छ, 3-3 मिनट सबैले 3-3 मिनट गरेर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ है मुभमेन्टको लागि। अनि त्यहाँबाट त्यो भयो भने जस तपाईँले यो मुभमेन्टलाई पनि एकदम है मास्टर गर्नुहोस्। त्यसपछि त्यहाँबाट म अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई अब यो एमिङको बारेमा, यो मुभमेन्ट भयो, अब त म एमिङको बारेमा म सिकाउँछु तपाईँलाई म नेक्स्ट भिडियोमा है त। ओके, thank you. आजको लागि यति नै। भिडियो मन परे सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर पनि गर्नुहोस् है त। Good bye.